मृत्यु भइसकेका मान्छेले भत्ता लिन्छन्? पक्कै पनि लिँदैनन्, लिन सम्भव पनि छैन। तर खोटाङमा मृत्यु भइसकेका 16 जना व्यक्तिको नाममा भत्ता लिएको भेटिएको छ। दिप्रुङ चुइचुम्मा गाउँपालिकाका मृत्यु भइसकेका वडा नम्बर 1 का 3 जना, 2 का 4 जना, 3 का 1 जना र 4 का 2 जना व्यक्तिको नाममा भत्ता लिएको पत्ता लागेको छ। त्यस्तै दिप्रुङ चुइचुम्माकै वडा नम्बर 5 का 2 जना, 6 का 1 जना र 7 का 3 जना मृत्यु भइसकेका व्यक्तिको नाममा भत्ता लिएको भेटिएपछि महालेखा परीक्षकको कार्यालयले यसमा प्रश्न उठाएको छ। मृत्यु भइसकेका 16 जना व्यक्तिको नाममा आर्थिक वर्ष 2080-81 मा 3,07,625 रुपैयाँ निकासा भएको पाइएपछि महालेखा परीक्षकको प्रतिवेदनले उक्त रकम फिर्ता लिई संघीय सञ्चित कोषमा दाखिला गर्न भनेको छ।